तपाईहरु सबैलाई आजको भिडियोमा स्वागत छ। आज म तपाईहरुलाई यो लहरे तरकारी बारीको बिउ कसरी पोली ब्यागमा राख्न सकिन्छ भनेर म देखाउन गइरहेको छु। सर्वप्रथम हामीले गुबजको निर्माण गर्नुपर्ने हुन्छ। गुबज बनाउनको लागि सर्वप्रथम बाँसको भाटा चाहिन्छ। मैले तीनवटा बाँसको भाटा यसरी चिरेर तयार गरेको छु। बाँसको भाटालाई प्लास्टिकको नाप अनुसार यसरी गाड्नुपर्छ। यसरी गुबज बनाउनको लागि हामीले पारिलो घाम लाग्ने ठाउँमा राख्नुपर्ने हुन्छ। चारैतिर प्लास्टिक चेप्नको लागि यस्तो किसिमको सानो कुलेसो पनि बनाउनु पर्छ। मैले पानी पिउने प्लास्टिकको ग्लासमा यसरी माटो पहिले नै भरेर राखेको छु। पोलिब्यागको सट्टामा हामीले प्लास्टिकको ग्लास यसरी प्रयोग पनि गर्न सक्छौँ। प्रयोग गर्नु पूर्व प्लास्टिकको ग्लासलाई पिँधमा सानो प्वाल पार्नुपर्ने हुन्छ। माटो भरिएको ग्लासलाई मैले यसरी क्रमैसँग मिलाएर राख्दैछु। यसरी ग्लास तथा पोलिब्याग नढल्ने किसिमले अडाएर राख्नुपर्ने हुन्छ। यसको सपोर्टमा हामीले काठ, इँटा अथवा केही प्रयोग गर्न सक्छौँ। गुबजभित्र यसरी पोलिब्याग र ग्लासहरू मिलाएर राखेर मैले जमाउन तयार राखेको यो जुकुनी फर्सी, त्यस्तै गरिकन करेला, यो रोहित जातको करेला छ, त्यस्तै यो नामधारी जातको नामधारी एनएस घिरौला, त्यस्तै भक्तपुरे लोकल काँक्रो, त्यस्तै यो पाली करेला, त्यस्तै यो नामधारी घिरौला, यो कर्मा काँक्रो, त्यस्तै यो पनि पाली करेला छ। यो सबै बिउ मैले जमाउन गइरहेको छु। यसरी बिउ राख्दा अलग अलग गुबजमा अलग अलग बिउ राख्नु उपयुक्त हुन्छ। यो गुबजमा मैले करेलाको बिउ मात्र राख्नेछु। यसमा एक एक गर्दै करेलाको बिउ राख्दै जानेछु। यसरी बिउलाई माटोले छोपिने गरी औँलाले थोरै त कचेर्नु पर्दछ। त्यसपछि यसलाई सिँचाइ गर्नुपर्छ। प्लास्टिकको ग्लास र पोलिब्यागलाई राम्रोसँग भिज्ने गरी सिँचाइ गर्नुपर्दछ। यसरी सिँचाइ गरिसकेपछि हामीले यसलाई राम्रोसँग पोलिथिनले ढाक्नुपर्छ। कतैबाट पनि हावा नजाने किसिमले यसरी ढाकेर हामीले यो कुलोसोमा पर्ने गरी माटोले चेप्नु पर्दछ। यसलाई हामीले अब बिरुवा अङ्कुरण भएको केही दिन पश्चात फेरि घाम लागेको बेलामा खोलेर सिँचाइ गरी फेरि पुनः छोप्ने गर्छौँ। यसरी नै तपाईहरूले यो पौष र माघ महिनामा बेमौसमी जातको काँक्रो, करेला लगायत अन्य लहरे बालीको बिउ राख्न सक्नुहुनेछ।